नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। हिजो कालेबुङ त्रिवेणीमा एक युवकको हत्याको विरोध जनाउँदै भोलि 2 घण्टा कालेबुङ शहर बन्द राखिदिने जीएनएलएफ को आह्वान। मल्लीमा 3 वर्षीय नाबालिकासँग दुष्कर्म गर्ने प्रयास गरेको आरोपमा एक व्यक्ति पक्राउ। अनि आधार कार्डमा नाम छोडिएकाहरूको निम्ति पुनः कार्ड बनाउन कालेबुङमा स्थायी सेन्टर सुरु। कालेबुङ जीएनएसएफ का अध्यक्ष विवेक रसाइलीको हिजो त्रिवेणीमा हत्या भएको थियो भने उक्त हत्याकाण्डको घोर भर्त्सना जनाउँदै भोलि कालेबुङ शहरमा 2 घण्टा बन्द गरिदिने जीएनएलएफले आह्वान गरेको छ। हिजो त्रिवेणीमा नयाँ वर्ष मनाइरहेको समय दुई गुटमाझ झडप हुँदा एक युवकको मृत्यु भएको थियो। प्राप्त जानकारी अनुसार मृतक डाक्टर ग्राम सोम्स निवासी विवेक रसाइली रहेका छन्। उक्त हत्याकाण्ड विरुद्ध मृतक परिवारले रंगिली रंगिलियट थानामा अभियोग दर्ता गरेका थिए, जसमा अमिर विश्वकर्मा नामक युवकले विवेकको हत्या गरेको आरोप रहेको छ भने हत्याको कारण भने पत्तो लागेको छैन। स्मरण गराइन्छ कि मृतक विवेक रसाइली कालेबुङ जीएनएसएफ का प्रेसिडेन्ट थिए। यसै क्रममा आज जीएनएलएफ केन्द्र समितिले उक्त हत्याकाण्डको घोर विरोध जनाउँदै आरोपीको पक्राउको माग गरेको छ।
हामी चाहन्छौँ आउँदो दिनमा जो मेन कल्प्रिट छ पकडा परेर कडै से कडा सजाय दिन्छ भन्ने हामी आशा गर्छौँ। प्रशासनलाई हामी यही अनुरोध गर्छौँ, जो पकडा परेको छ अथवा जो पक्रिँदैछ उहाँहरूलाई सिधै कठोर शास्तिको हामी अपिल गर्छौँ। अनि यो पनि हामी प्रशासनलाई अपिल गर्छौँ कि उहाँको हत्यापछि कुनै कन्सपिरेसी छ कि छैन, ल यो कन्सपिरेसी छ भने साँचो रूपमा यसलाई खुलस्त हुनुपर्छ।
र यसमा प्रशासनिकले एकदमै कडाभन्दा कडा सजा दिएको हुनुपर्छ, नत्र भनेदेखिलाई हामी सडकमा ओर्लिनेछौँ र बाध्यता परे हामी 12 घण्टाको बन्द पनि हामी डाक्नेछौँ। धन्यवाद।
यसरी नै जीएनएलएफ कालेबुङ ब्रान्च कमिटिको तर्फबाट सचिव कमल भट्टराईले जीएनएसएफ अध्यक्ष विवेकको हत्याबारे पार्टीले पनि खोजबिन गर्ने बताउँदै भोलि उनको नाममा सम्पूर्ण कालेबुङवासीलाई 2 घण्टा शहर बन्द गरिदिने आह्वान गरेका छन्।
उहाँको यस्तो निर्मम हत्या भयो र यो हत्याको मास्टरमाइन्ड त हामी अवश्य नै जीएनएलएफको पार्टीबाट, जीएनएलएफबाट हामी अवश्य नै यसको खोजनीति त गर्दैछौँ र भोलि उहाँको 1 बजीदेखि 3 बजीसम्म उहाँको फ्युनरल छ र त्यसको लागि समस्त कालिम्पोङका जनता दाजुभाइ दिदीबहिनीलाई यो अपिल गर्छु कि 2 घन्टा तपाईँहरूले दोकानपात र गाडीहरू बन्द गरेर उहाँको आत्माको शान्तिको लागि मौन धारण गरिदिने म अनुरोध गर्दछु कालिम्पोङ ब्रान्च कमिटीबाट। र सायद लाग्छ म तपाईँ हजुरहरूले यो मेरो सन्देशलाई सुनेर सिरोपर गरिदिनुहुन्छ होला भन्ने।
यो फेरि फेरि घटना, यस्तो घटना, यो के अरे हत्या भन्ने घटना पहाडमा नघटोस् भन्ने विचार लिएर तपाईहरुलाई निवेदन गर्छु, 2 घण्टाको लागि चाहिँ तपाईहरुले बन्द गरिदिनु।
यसरी नै जीएनडब्ल्यूका प्रतिनिधिहरूले पनि आरोपीको पक्राउको माग गर्दै कडा सजाय दिनुपर्ने माग गरेका छन्।
जानी बुझी गरेको हो कि यो या कसैको यसमा चाल छ कि के छ हैन, त्यसको निम्ति चाहिँ हामी जेएनडब्ल्यू पनि चुप लागेर बस्ने छैनौँ र उहाँको जसले हत्या गरेको छ उसलाई एकदमै कडा सजाय दिनुको निम्ति चाहिँ हामी अपिल गर्छौँ र जेएनडब्ल्यू पनि यसको निम्ति चाहिँ हामी अगाडि बढेको छौँ।
3 वर्षीय नाबालिकासँग दुष्कर्म गर्ने प्रयास गरेको आरोपमा आज पुलिसले एक व्यक्तिलाई पक्राउ गरेको छ। 31 राष्ट्रिय राजमार्गको मल्ली क्षेत्रमा 3 वर्षीय नाबालिकासित दुष्कर्म गर्ने प्रयास भएको घटना प्रकाशमा आएको छ। यस घटनामा कुलबहादुर गुरुङ उर्फ जड्याङलाई पुलिसले हिरासतमा लिएको छ। घटना मल्ली पुल परिसरको हो। घटना अनुसार आज बिहान 8:30 बजेतिर पीडित नाबालिका घरबाट हराएपछि परिवार अनि स्थानीयवासीले खोजी सुरु गरेका थिए। यस अवधि आरोपीले नानीलाई अपहरण गरेर दुष्कर्म गर्ने प्रयास गरेको आरोप छ। आरोपी गुरुङ केही समयदेखि मल्लीमा भाडाको घरमा बस्दै आइरहेका थिए। घटना सार्वजनिक भएपछि आरोपीलाई स्थानीय मानिसहरूले पक्राउ गरेर पुलिसलाई सुम्पिएका हुन्। आरोपी विरुद्ध पोक्सो एक्ट 2012 अनि भारतीय दण्ड संहिताको धारा 342 अन्तर्गत मामिला दर्ता गरिएको छ। गुटखा बेचबिखनमा प्रतिबन्ध लगाइए तापनि शहरमा खुल्ला रूपमा किनबेच चलिरहेको छ भने आज गोर्खा जनमुक्ति युवा मोर्चा अनि गोर्खा जनजागृति मञ्चका प्रतिनिधिहरूले शहरका खुल्ला पसलहरूमा छापा मार्दै गुटखा जफत गरी जलाएको छ। शहरका विभिन्न खुद्रा पसलहरूबाट भारी मात्रामा गुटखा जफत गरी नष्ट गरिएको छ। गोर्खा जनमुक्ति युवा मोर्चा अनि गोर्खा जनजागृति युवा मञ्चका सदस्यहरूले आज शहरका विभिन्न पसलहरूमा छापा मारेर गुटखा जफत गरेको हो। गुटखा बेचबिखानमा मोर्चाले पहिलेबाट नै प्रतिबन्ध लगाएको थियो। यद्यपि केही दोकानहरूमा आज पर्यन्त गुटखा बेचबिखान भइरहेको जानकारी पाएपछि आज छापा मारेर गुटखा उद्धार गरिएको हो। उद्धार गरिएको गुटखा आज यहाँको डम्बरचोक परिसरमा जलाएर नष्ट गरिएको छ।
र अब हामी पब्लिकलाई पनि जनतालाई पनि यही अपिल गर्छौँ कि यो गुटखाहरू जुन ब्यान गरेको छ यसलाई एकदमै तपाईँहरूले पनि नकिनिदिनुहोस्।
नेपाली साहित्य अध्ययन समितिले यस वर्षको पारसमणि पुरस्कार साहित्यकार किताब सिंह राईलाई प्रदान गर्ने भएको छ। नेपाली साहित्य अध्ययन समिति कालेबुङले यस वर्षको पारसमणि पुरस्कार वीरपाडा निवासी साहित्यकार किताब सिंह राईलाई प्रदान गर्ने भएको छ। समितिले प्रत्येक वर्ष नै यसरी विशेष योगदान पुर्याउने साहित्यकारहरूलाई यो पुरस्कार प्रदान गर्दै आइरहेको छ। डुवर्सका एक स्थापित साहित्यकार तथा सामाजिक क्षेत्रमा पनि किताब सिंह राईको महत्वपूर्ण योगदान रहेको कारण समितिले उनलाई सो पुरस्कार प्रदान गर्ने भएको समितिका अध्यक्ष ज्ञान सुतारले बताएका छन्।
र यसपालिको चयन समितिले त्यही प्रक्रियालाई नै मानेर त्यसै अनुसार कार्य गरेर 5जना व्यक्तिहरू सूचीमा परेका थिए। तीबाट यस वर्षको पुरस्कार चाहिँ श्री किताब सिंह राई डुवर्स निवासीलाई दिने उहाँहरूले निर्णय लिनुभयो र उहाँलाई नै यस वर्षको पुरस्कार दिइन्छ भनी म घोषणा गर्दछु।
विवेक छेत्रीद्वारा सुरु गरिएको जब सर्भिस फ्री एड पोस्ट आदिको निम्ति आज कालेबुङमा अफिसियल वेबसाइट लन्च गरिएको छ। विवेक छेत्रीद्वारा सुरु गरिएको free ad post, job service आदिको निम्ति तयार पारिएको अफिसियल वेबसाइट www.galio.com को आज कालेबुङ स्थित डाक्टर शशिभूषण राई हलमा लन्च गरिएको छ। यसरी यस्ता वेबसाइट सुरु गरिनुको उद्देश्य पहाडी भेगका मानिसहरूलाई पनि विभिन्न आधुनिक सुविधाहरूबाट परिचित गराउनु रहेको विवेक छेत्रीले बताएका छन्।
Function is it's a free ad posting site where people will be able to go ahead and find the requirements. उनीहरूले आफ्नो जे पनि रिक्वायरमेन्ट्सहरू छ त्यस्तो हिसाबले उनीहरूले पोस्टहरू गरोस्। जस्तो अरू वेबसाइट्सहरूतिर फ्री एड पोस्टिङ वेबसाइट्सहरू छ जुन चाहिँ तपाईँहरूले एडहरू देख्नुहुन्छ जुन चाहिँ टिभीमा, त्यो सेम सिमिलर टाइपकै हो। तर यो क्षेत्रबाट चाहिँ अब हामीले स्टार्ट गरेको कारण चाहिँ के भन्दाखेरि अब यहाँ पनि अब निकै अपर्च्युनिटिजहरू देखेँ र त्यो अपर्च्युनिटिजहरूलाई पनि फुलफिल गर्नको लागि चाहिँ यो एउटा सानो कोसिस यहाँबाट गरिँदैछ।
आधार कार्डमा नाम छोडिएकाहरूको निम्ति कालेबुङमा एक वर्षको लागि पुनः आधार कार्ड बनाउन स्थायी केन्द्र सुरु गरिएको छ। कालेबुङ नगरपालिकाले आधार कार्ड बनाउनका निम्ति स्थायी केन्द्र सुरु गरेको छ। पहिलो अनि दोस्रो चरणको आधार कार्ड बनाउने काम गत 12 दिसम्बरमा नै सकिएको थियो। यद्यपि जनसाधारणको असुविधालाई ध्यानमा राख्दै 27 दिसम्बरदेखि नगरपालिकाको भवनभित्र नै स्थायी केन्द्र सुरु गरिएको छ। नगरपालिका अधिकारी सञ्जय प्रधानले दिएको जानकारी अनुसार आधार कार्ड बनाउन छोडिएकाहरूले केन्द्रमा आवश्यकीय कागजपत्र बुझाउनु पर्नेछ। जनवरी अनि फरवरी महिनामा डाटा इन्ट्रीको काम सकिएपछि मार्च महिनामा फोटो खिचाइने भएको प्रधानले बताएका छन्।
र January first week to February last week, February लास्टसम्म चाहिँ हामी डाटा इन्ट्री गर्नेछौँ, जसले चाहिँ अस्ति हामीलाई नाम नआएर एन्ट्री गरेको छ एनपिआर फर्ममा, उहाँहरूलाई चाहिँ हामी डाटा इन्ट्री गरिवरी अनि मार्चमा चाहिँ हामी उहाँहरूलाई एसएमएस पठाउनेछौँ। एसएमएसद्वारा उहाँहरूलाई फोटो खिच्नु बोलाउनेछौँ। र त्यसमा ध्यान राख्नु पर्ने कुरा चाहिँ के छ भनेदेखिलाई आधार कार्ड खिच्नु आउँदा दया गरिकन तपाईँहरूले रेसिडेन्सियल सर्टिफिकेट चाहिँ ward councillor through ward councillor तपाईँहरूले ल्याउनै पर्नेछ। र रेसिडेन्सियलको साथमा कुनै एउटा अब त्यसमा चाहिँ भयो तपाईँको voter ID card, ration card, driving licence, passport, PAN card, यी डकुमेन्ट्सहरू चाहिँ एउटा न एउटा हुनुपर्छ, हुनु जरुरी छ। र जो चाहिँ अन्डर एज छ उहाँहरूको चाहिँ बर्थ सर्टिफिकेट, स्कुल सर्टिफिकेट जसले चाहिँ डेट अफ बर्थ प्रुफ गर्छ त्यो लिएर आउनुपर्नेछ।
आधार कार्डलाई अहिले निकै प्राथमिकता दिइरहेको कारण दैनिक रूपमा नै आधार कार्ड बनाउने मानिसहरूको संख्या बढिरहेको छ। नगरपालिका सरह यहाँको खण्ड विकास अधिकारी कार्यालयले पनि स्थायी केन्द्र नै सञ्चालन गरेर आधार कार्ड बनाउने अभियानलाई निरन्तरता दिइरहेको छ। गत 27 अनि 28 दिसम्बरको दिन कोलकाता बगैहारीमा सम्पन्न भएको 19औं पश्चिम बंगाल राज्य कराते do प्रतियोगितामा कालेबुङलाई 2 स्वर्ण, 3 रजत अनि 6 काँस्य पदक प्राप्त भएको छ। गत 27 अनि 28 दिसम्बरको दिन कोलकाता बागैहारी युनाइटेड क्लबमा 19औं पश्चिम बंगाल राज्य कराते do प्रतियोगिता सम्पन्न भएको थियो, जसमा यता दार्जीलिङ जीटीए क्षेत्रबाट दार्जीलिङ गोर्खा कराते do एसोसिएसनका 18 जना प्रतियोगीहरूले भाग लिएका थिए भने प्रतियोगितामा कालेबुङका खेलाडीहरूले 2 स्वर्ण, 3 रजत अनि 6 काँस्य पदक हत्याउन सफल बनेका छन्। हवस् त दर्शकवृन्द, यो थियो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रस्तुति हेर्न नभुल्नुहोला। समाचारमा अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।